अस्ट्रेलियाको बोन्डाई बीचमा भएको गोलीकाण्डका बेला एक आक्रमणकारीमाथि जाई लागेर बन्दुक खोस्ने व्यक्तिको परिचय खुलेको छ। उनको नाम अहमद अल अहमद हो। उनी 43 वर्षका भए। समुद्री तटमा यहुदी पर्व हानाका मनाउने बेला भएको मानिसहरूमाथि आइतबार राति आक्रमण हुँदा अहमद दौडिएर गई एक आक्रमणकारीलाई झम्टिएको र बन्दुक खोसेर लिएको अनि सोही व्यक्ति बन्दुक सोझिएको देखिने भिडियो प्रत्यक्षदर्शीले खिचेका थिए। सोमबार एक अमेरिकी डलरको बिक्री दर 144 रुपैयाँ 57 नेपाली रुपैयाँ पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। भारतीय रुपैयाँसँगै नेपाली मुद्राको विद्यमान स्तर विनिमय दर रहेको भारु कमजोर भन्दै गर्दा सँगसँगै नेपाली रुपैयाँ पनि खसेको छ। त्यसैले कैयौं क्षेत्रमा नकारात्मक अनि केही क्षेत्रमा सकारात्मक प्रभाव पर्ने विश्लेषकहरूले बताउँदै गर्दा त्यहाँ खास गरी नेपालको ऋणभारमा त्यसले पार्ने प्रभावबारे चर्चा गरिएको छ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2021मा प्यानोरमाले उत्पादन गरेको एउटा चित्रबाट आफ्नो मानहानि भएको भन्दै बीबीसीविरुद्ध मुद्दा हालेका छन्। अमेरिकाको फ्लोरिडा राज्यमा मुद्दा दर्ता गर्दै उनले अरबौं डलर क्षतिपूर्ति पाउनुपर्ने जनाएका छन्। एमालेको 11औं महाधिवेशन अन्तर्गत आज मतदान हुँदैछ। दिउँसो 1 बजेदेखि साँझ 7 बजेसम्म मतदानको कार्यतालिका छ। महाधिवेशनमा 80वटा विद्युतीय भोटिङ मेसिन मतदानका लागि प्रयोग गरिने भएको छ। महाधिवेशनमा 100वटा मेसिन ल्याइए पनि 80वटा मेसिन मतदानका लागि प्रयोग गरिने एमाले केन्द्रीय निर्वाचन आयोग अध्यक्ष विजय सुब्बाले जानकारी दिए। सुब्बाका अनुसार एक जना मतदातालाई मतदान गर्न कम्तीमा 25 देखि 30 मिनेट लाग्नेछ। महाधिवेशनमा 2260 प्रतिनिधि सहभागी छन्। नेपाल सरकारले बाघको वर्तमान अवस्था पत्ता लगाउन पुसको 1 गतेदेखि बाघ गणना गर्ने घोषणा गरेको छ। प्रत्येक 4 वर्षमा बाघ गणना गर्ने गरिएको अधिकारीहरूले बताएका छन्। बाघ गणना पुसको 1 गते चितवन पर्साबाट सुरु हुने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका इकोलोजी हरिभद्र आचार्यले बताए। चितवन पर्सामा सुरु भएको 5 दिनपछि बाँके बर्दिया सुरु हुने उनले बताए। नेपाल सरकारले कतारलाई उपहार स्वरूप प्रदान गरेका खगेन्द्रप्रसाद र रुद्रकली हात्ती मंगलबार बिहान भैरहवा आइपुगेका छन्। सोमबार मध्यान्तर चितवनको सौराहाबाट बिदाई गरिएको हात्तीको जोडीलाई रातभर गाडीमा यात्रा गराएर बिहान भैरहवा पुर्याइएको हो। दुवै हात्तीलाई बुधबार भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार पठाउने तयारी छ। त्यसका लागि हात्तीलाई त्यहाँ ल्याइएको हो। रातभर यात्रा गराएर बिहान 7:30 बजे विमानस्थलमा पुर्याइएको थियो। Trekking Agency Association of Nepal र Korea Association of Travels Agents बीच द्विपक्षीय पर्यटन प्रवर्धन तथा सहकार्य गर्ने उद्देश्यले समझदारी पत्रमा हस्ताक्षर भएको छ। उक्त समझदारी पत्र सन् 2025 डिसेम्बर 15 यानि सोमबारमा हस्ताक्षर गरिएको हो। समझदारी पत्रमा टनका अध्यक्ष सागर पाण्डे र काटाका उपाध्यक्ष किम बिओजेमले हस्ताक्षर गरेका थिए। हस्ताक्षर समारोहमा नेपालका लागि दक्षिण कोरियाका राजदूत महामहिम पार्क एङ को पनि उपस्थिति रहेको थियो। अमेरिकामा भिसा आवेदन गर्नेहरूको सामाजिक सञ्जाल निगरानी गरिने सम्बन्धी नयाँ नीति कार्यान्वयनमा आएको छ। H-1B भिसाका आवेदक र उनीहरूका आश्रित आवेदकको सामाजिक सञ्जालको प्रोफाइल सबै हेर्न मिल्ने गरी पब्लिक राख्नुपर्ने नियम उक्त नियममा छ। अमेरिकामा विद्यार्थी र पर्यटक भिसाका लागि आवेदन दिनेका हकमा पनि यो नियम लागू गरिएको छ। राष्ट्रिय सुरक्षाका कारण भिसाका आवेदकहरूको पृष्ठभूमि जाँच गर्न लागि ट्रम्प प्रशासनले बताएको छ, तर आलोचकले स्वतन्त्र अभिव्यक्तिलाई यो नियमले चुनौती दिने बताएको छ। सशस्त्र प्रहरी बल बाह्रविसे नगरपालिका 4 स्थित बाह्रविसे बजार क्षेत्रमा बिल बीजक र भन्सार प्रज्ञापन पत्रबिना ल्याइँदै गरेको चिनिया किराना सामानसहित एक मिनी टिप्पर गाडी नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल 16 नम्बर हेडक्वार्टर बन्देउका प्रहरी उपनिरीक्षक अच्युत कुमार मजगयाका अनुसार सोमबार राति करिब 11 बजेर 45 मिनट बजे तातोपानीबाट खाडी चौरतर्फ आउँदै गरेको बा 4 ख 5764 नम्बरको मिनी टिप्पर जाँचका क्रममा रोक्दा आवश्यकता कागज नपाइएको अवस्थामा चिनिया किराना सामान फेला परेको बताइएको छ। उनका अनुसार अन्दाजी 7,22,010 रुपैयाँ बराबरको किराना सामान बोकेको उक्त गाडी चालक बाह्रविसे नगरपालिका 6 मान्द्राका 36 वर्षीय विशाल तामाङलाई सवारी साधनसहित नियन्त्रणमा लिएको हो।